रूपमा सम्माननीयज्यूलाई धेरै धेरै धन्यवाद छ र सँगसँगै यो समयको लागि धेरै धेरै धन्यवाद उहाँको समयलाई र उहाँको सचिवालयका सम्पूर्ण टिमलाई पनि यो समय उहाँको समय व्यवस्थापन गरिदिनु भएकोमा हामी आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँलाई जोरदार तालीले उहाँलाई बिदाई पनि गर्न चाहन्छौँ। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई हामी आयोजकको तर्फबाट यो समय र यो प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै उहाँलाई हामी बिदाई पनि गर्न चाहन्छौँ। र यति भन्दै यो आजको कार्यक्रममा हामीले उहाँको व्यस्तताको कारणले हामीले धेरै कार्यक्रमहरू सच्याउनु पर्यो। यो समय र सबै समयको लागि फेरि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कार्यक्रममा हामीले विविध प्रकारका व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गरेका छौँ। केही अतिथिज्यूहरूको हामी शुभकामना मन्तव्य हामी सुन्छौँ र त्यसपछि हामी साङ्गीतिक कार्यक्रमतर्फ लाग्छौँ। यहाँहरू धैर्यताका साथ तपाईँहरू जसरी बस्नुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी यति बेला यो भव्य सोनाम लोसारको यो अवसरमा छौँ। यो अवसरमा म हाम्रो कार्यक्रममा अहिले भर्खरै आइपुग्नुभएका गणचेतना विकास समितिका अध्यक्ष राजकुमार लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी ढिला नगरिकन हामीले सांस्कृतिक कार्यक्रमलाई अर्को वर्षभन्दा हामी अलिक छिटो नै सुरु गर्नेछौँ। त्योभन्दा अगाडि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष केन्द्रीय शेर्पाजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। आज यो 2082 सालको सोनाम लोसार यस लुडो खेलको भव्य कार्यक्रमका अध्यक्ष तथा नेपाल तामाङ गेलुङ सङ्घका अध्यक्ष मोहन गोलेज्यू, त्यस्तै यसमा आसीन तामाङ समुदायबाट हिसाब सङ्घमा मन्त्री हुनुभएका बुवा मन्त्रीज्यूहरू र तामाङ गेलुङका सल्लाहकारज्यूहरू र यसमा आसीन नेपाल आदिवासी जनजाति सुशासन संस्थानका उपाध्यक्ष रेशम गुरुङज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र म व्यक्तिगत केन्द्रीय लामा शेर्पाको तर्फबाट सबैलाई सर्वप्रथम त यो आज 2082 सालको सोनाम लोसार रुखको सर्प वर्षलाई विदाई गरेर हामी नवो घोडा वर्षमा प्रवेश गर्दैछौँ। यो घोडा वर्षको र नयाँ वर्षको सबैलाई यहाँ उपस्थित र देश विदेश र यो सोनाम लोसार मनाउने र नेपालका सम्पूर्ण आदिवासी जनजाति लगायत नेपालीहरूलाई र तामाङ समुदाय र हेल्मो समुदायहरूलाई विशेष गरी शुभकामना व्यक्त गर्न चाहन्छु। यस नयाँ वर्षले तपाईँ हामी सबैमा सुस्वास्थ्य होस्, सबैको प्रगति होस्। आउने फागुन 21 को चुनावले जेनजीले चाहेको जस्तो सरकार आओस्, प्रतिनिधि आओस्। र म यहाँ के भन्न चाहन्छु भने हामी आदिवासीलाई, म नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षको हैसियतले सम्पूर्ण आदिवासीलाई यो आउने फागुन 21 गते एउटा आदिवासी अगाडि बढ्यो भने एउटा आदिवासी एक कदम पछि हटेर सम्पूर्ण आदिवासीलाई नै भोट दिनु हुन अनुरोध गर्दछु। हामी आदिवासीहरू यो देशको ढाडु पुगेर ठाउँमा नपुगिकन, हामीलाई चाहिँ ठाउँमा नपुगिकन हाम्रो चाहिँ देश विकास हुँदैन। हाम्रो मूलवासी होस् अथवा आदिवासी होस्, हाम्रो सम्पूर्ण ठाउँमा पुगेपछि हामीले हाम्रो चाहिँ कर्तव्यहरू देखाउने गएको छौँ। यो कुरा यो जेनजी सरकारभन्दा अगाडिको कार्यक्रममा पनि हाम्रो आदिवासीहरू ठाउँमा पुगिसकेपछि आफ्नो कर्तव्यतिर निष्ठ भएर देश विकास गर्नतिर लागेर उदाहरण रूप भइसकेको छ। त्यसकारण आउने चुनावमा तपाईँहरूले आदिवासीहरूले कसरी अगाडि बढाउने र त्यो देशको मूलधारमा कसरी आदिवासीहरूलाई ल्याउने भन्ने कुरामा विशेष जोड दिएर अगाडि बढिदिनु होला। र आज यो सांस्कृतिक कार्यक्रम भएर तपाईँले मलाई यति धेरै कुरा नराखेर यति मात्रै गएँ। तपाईँ केवल सांस्कृतिक नाचगानमा खाइपीमा रमाउनेवाला छ, आज यो भाषण सुन्नेवाला छैन, त्यो कुरा पनि मैले बुझेको छु। त्यसकारण तपाईँहरूलाई यो चाहिँ तलब हो घोडा वर्षको शुभकामना र यसले सबैको राम्रो होस्। यो जेनजीको चाहेको सुशासन र भ्रष्टाचार रोक्न सकोस् भन्दै सबैलाई शुभकामना दिँदै मेरो मन्तव्य यही राख्न चाहन्छु।
त्यसै गरी उहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो कार्यक्रमका पूर्वमा फेरि पनि म एकजना अतिथिलाई यहाँ निम्त्याउन चाहन्छु। पूर्वरथी आसमान तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वर्ल्ड पिस कमिटीका दूत डाक्टर पूर्व ग्याल्बो मोक्तानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो भव्य कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त तामाङ हेरुङका सल्लाहकार तथा पूर्व मान्य संविधान सभाका सदस्य शान्ति पाखरिनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।